जब जब यस धरतीमा धर्मको हानि हुन्छ, अधर्मको वृद्धि हुन्छ, त्यसबेला मैले आफूलाई यस धरतीमा प्रकट गरेको हुन्छु। वैदिक सनातन धर्मावलम्बीले कृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाउँदैछन्। हिन्दू धर्मको बाहुल्यता रहेको नेपाल राष्ट्रमा श्रीकृष्ण जन्माष्टमी पर्व यति भव्यताका साथ मनाइनु पछाडिको धार्मिक र ऐतिहासिक कारण के रहेको छ? भगवान श्रीकृष्णको जन्म र जीवन कथाको बारेमा आउनुहोस् थोरै छलफल गरौँ। श्रीकृष्ण जन्माष्टमीलाई सातम आठम, गोकुल अष्टमी, अष्टमी रोहिणी, श्रीकृष्ण जयन्ती, श्री जयन्ती वा कहिलेकाहीँ साधारण भाषामा जन्माष्टमी भन्ने गरिन्छ। भगवान विष्णुको आठौँ अवतारको रूपमा श्रीकृष्णको जन्मदिनको अवसरमा हिन्दूहरूले मनाइने वार्षिक पर्व हो श्रीकृष्ण जन्माष्टमी। कृष्ण जन्माष्टमीमा हिन्दूहरूले भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाउँछन्। ज्ञानयोग, कर्मयोग र भक्ति योगको प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा हिन्दू पञ्चाङ्ग अनुसार भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले उक्त दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई महारात्रि भनिन्छ। जन्माष्टमीका दिन अधिराज्यका कृष्ण मन्दिरहरूमा भगवान कृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै विशेष गरी महिलाहरू व्रत बसी रातभर जागरण बस्ने चलन छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट मानव मात्रको संरक्षण गर्न भगवान विष्णुको आठौँ अवतारको रूपमा जन्मेका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेका थिए। कुरुक्षेत्रमा कौरवहरूसँगको लडाईँमा संलग्न पाण्डवहरूमध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं उनका मुखारबिन्दुबाट व्यक्त श्रीमद् भागवत गीता हिन्दूहरूको पवित्र ग्रन्थ मानिन्छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाएका श्रीकृष्णले पुतना, कंस, जरासन्ध, शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गरेका थिए। जन्माष्टमीमा पाटनको मङ्गल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लाग्छ। यसै उपलक्ष्यमा काठमाडौँ लगायतका मुलुकका विभिन्न नगरका विभिन्न धार्मिक सङ्घ संस्थाहरूद्वारा श्रीकृष्णको झाँकी सहितको शोभायात्रा निकालिने चलन रहेको छ। भारतमा समेत विभिन्न समुदायका हिन्दू धर्मावलम्बीहरू कृष्ण जन्माष्टमी हर्षोल्लासका साथ मनाउँदै आइरहेका छन्। भगवान श्रीकृष्णको जन्म र जीवन कथा कस्तो रहेको थियो त? देवकी तथा वासुदेवका आठौँ सन्तानको रूपमा कृष्णको जन्म भएको थियो। प्राचीन अभिलेखहरूको आधारमा तथा खगोलीय गणनाको आधारमा कृष्णको जन्म जन्माष्टमी 18 जुलाई 3228 ईसापूर्वमा भएको थियो र उनी 18 फेब्रुअरी 3102 ईसापूर्वसम्म धरतीमा रहेका थिए। कृष्ण मथुराका यादवको वृष्णि कुलका थिए। मथुरा वर्तमान समयमा मथुरा जिल्ला, भारतको उत्तर प्रदेश यादवहरूको राजधानी रहेको थियो। देवकीका भाइ राजा कंसले आफ्ना बुबा उग्रसेनलाई जेलमा राखी आफूले राज्य सत्ता कब्जा गरेका थिए। एउटा भविष्यवाणीबाट डराएर उनले दुवै देवकी र उनको पतिलाई जेलभित्र कैद गरेर राखेका थिए। भविष्यवाणी अनुसार उसको मृत्यु देवकीको आठौँ सन्तानको हातबाट हुने भनिएको थियो। कंसले सुरुका 6 सन्तानलाई मारेपछि देवकीले सातौँ सन्तानलाई गायब पारेकी थिइन्। यथार्थमा देवकीले गोप्य रूपले सो बच्चालाई रोहिणीलाई दिएकी थिइन्, जो बलराम थिए। आठौँ सन्तानको रूपमा कृष्णको जन्म भएको थियो। जन्मने बित्तिकै विष्णुले वासुदेवलाई कृष्णलाई नन्द र यशोदा बसोबास गर्ने स्थान गोकुलमा पुर्याउन लगाए, जहाँ कृष्ण आनन्दले आफ्ना काका कंसबाट टाढा रही बाँच्न सफल भएका थिए। वासुदेवले कृष्णलाई लिएर यमुना नदी तारी सकुशल गोकुल पुर्याए। त्यहाँ सबैजना सुतिरहेकाले वासुदेवले कसैलाई पत्तो नदिकनै कृष्णलाई त्यहीँ छाडी यशोदाको छोरी लिएर कारावास फर्केर आएका थिए। कंसले त्यस अबोध बच्चालाई देवकीको आठौँ सन्तान ठानी ढुङ्गामा फालेका थिए, तर उनी हावामा उडी योगमाया अर्थात् विष्णुको सहायकको रूपमा स्थानान्तरित भइन् र कंसलाई उसको मृत्युको बारेमा चेतावनी दिएर गायब भएकी थिइन्। कृष्ण गोकुलमै आफ्ना दाइ बलरामसँग हुर्किएका थिए। पछि उनी मथुरा फर्के र बलरामको सहायताले कंसको संहार गरेका थिए। कुरुक्षेत्रमा भएको महाभारतमा भगवान श्रीकृष्णको मुखारबिन्दुबाट व्यक्त श्रीमद् भागवत गीताको महत्त्वपूर्ण उपदेशहरू।
जब जब धर्मको हानि हुन्छ तब अधर्मको वृद्धि हुन्छ। त्यस बेलामा मैले आफूलाई यस संसारमा प्रकट गरेको हुन्छु। जसको हृदय पवित्र छ उनीहरू धन्य छन्, किनभने उनीहरूले ईश्वरको ज्ञान प्राप्त गरेका छन्। जसरी उदाउँदो सूर्यले रात्रिको अन्धकारलाई नाश गरिदिन्छ, त्यसैगरी आत्माको ज्ञानले समस्त भ्रम निवारण हुन जान्छ। जुन कार्य मेरो सेवाको रूपमा गरिन्छ त्यो कार्य पवित्र र पुनित बन्न जान्छ। विषयको चिन्तन गर्ने मानिसको ततत विषयमा असक्ति हुन जान्छ। असक्तिले कामना उत्पन्न हुन्छ, कामनाले क्रोध उत्पन्न हुन्छ, क्रोधले अविवेक उत्पन्न हुन जान्छ, अविवेकले स्मृति भ्रम र स्मृति भ्रमले बुद्धिनाश अनि बुद्धिनाशले मानिस पतन हुन जान्छ। तर आत्मसंयमवान मानिस राग द्वेष रहित भएर आफ्ना वशमा गरिएका इन्द्रियहरूद्वारा विषय भोग गर्दै अन्तःकरणको प्रसन्नतालाई प्राप्त गर्न सक्छ। जे भयो त्यो राम्रैका लागि भयो, जे हुँदैछ त्यो राम्रै हुँदैछ, जे हुनेछ त्यो पनि राम्रैका लागि हुनेछ। तिमी भूतकालको पश्चाताप नगर, भविष्यको पनि चिन्ता नगर, वर्तमान चलिरहेको छ त्यसमै रमाउन सिक। तिमीले यहाँ केही लिएर आएका थिएनौ, जे पायौ यहीँबाट पायौ, जति दियौ यही नै दियौ, खाली हात आएका थियौ, खाली हात नै गयौ। जे आज तिम्रो छ त्यो हिजो अरू कसैको थियो, भोलि अरू कसैको हुनेछ। परिवर्तन संसारको नियम हो, जसलाई तिमी मृत्यु सम्झन्छौ त्यो नै वास्तविक जीवन हो। मेरो तिम्रो सानो ठुलो आफ्नो अर्काको भन्ने मनबाट हटाइदेऊ अनि सबै तिम्रो हो, तिमी सबैको हौ। तिमी आफू आफैमा भगवानमा अर्पित हौ। यही नै सबैभन्दा जीवनको ठुलो सहारा हुनेछ। भगवान श्रीकृष्णको जीवन कथा कृष्ण जन्माष्टमी पर्वको ऐतिहासिक र धार्मिक महत्व सँगसँगै श्रीमद् भागवत गीताका महत्त्वपूर्ण उपदेशहरू समावेश गरी तयार पारेको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया र सुझाव राखिदिनुहोला र यस्तै विषयवस्तुको निरन्तर अपडेट र जानकारीका लागि हजुरहरू हामीसँग सदैव जोडिनुहोला। हवस् त, धन्यवाद।